हामीले बाहिरबाट आउने प्रडक्टलाई चाहिँ महँगो बनाउनु पर्यो, भन्सार दर चाहिँ बढाउनु पर्यो। अब यसमा चाहिँ अर्थ मन्त्रालय सिरियस हुनुपर्छ। अब यसमा चाहिँ आन्तरिक उत्पादनमा केही पनि त्यो भ्यालु एडेड ट्याक्सको सिस्टमै नआउने, यो पनि नगर्ने भन्दा पनि बाहिरबाट आएको, बाहिरबाट ल्याएको आउने फिनिस प्रडक्ट या अन्य प्रडक्टलाई चाहिँ हामीले अब फेरि साफ्टा कि यो साफ्टा भन्ने नै अब हामीले मानिरहनु पर्ने जरुरतै छैन कि यो साफ्टा देखाइरहनु हुँदैन। बङ्गलादेशले मानेको छ, बङ्गलादेशले कति प्रतिशत लाउँछ? 150%। अनि हामी पनि साफ्टा साफ्टा भनेर हामी किन यो जब लगाइरहेछौँ, यो मैले बुझेको छैन। त्यस कारण हामीले भन्सार दर हाम्रो उद्योग व्यवसायलाई चाहिँ प्रतिस्पर्धी बनाउने हो भने भन्सार दर बढाउनु पर्यो। त्यसो हुनाले अब अहिले त तपाईँहरूले चाहिँ अब घटाएको भनेर आयो, अब यताको चाहिँ भ्यालु एडेड ट्याक्स चाहिँ आन्तरिक उत्पादनमा राखेको भन्ने आयो। अब अहिले त यो चाहिँ सम्बोधन कति हुन्छ हुँदैन, तर यो चाहिँ गम्भीर सोच्ने विषय हो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अब सुन चाँदीको अस्ति कुरा आयो। अब सुन भनेको चाहिँ त्यो लग्जरी आइटम होइन हामीलाई, त्यो चाहिँ स्टोर अफ भ्यालु। हाम्रो चाहिँ जसरी पैसा हामी चाहिँ नोट खल्तीमा राख्छौँ, त्यस्तै चाहिँ यो सुन चाहिँ हामीलाई चाहिँ दुःख पर्दा अप्ठ्यारो पार्दा तुरुन्तै त्यो बिक्री भइहाल्छ नि, त्यो तुरुन्तै क्यासमा you can convert.